अमेरिकाको भर्जिनिया राज्यस्थित मनासस पार्कबाट 3 सातादेखि हराइरहेकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेका पति नरेश भट्ट पक्राउ परेका छन्। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृहमा लगिएको छ। ममता गत साउन 16 जुलाई 31 देखि हराइरहेकी हुन्। उनी अगस्त 2मा UVL Health Prince William Medical सेन्टरमा हाजिरी नभएपछि सहकर्मीले अवस्था बुझिदिनका लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। उनीबारे बुझ्न प्रहरी 2 दिनपछि साउन 18मा घरमै पुगेर पति भट्टसँग सोधपुछ गरेको थियो। उनले भनेका थिए, ममता यसअघि पनि 2-4 दिन सम्पर्कविहीन भएर पछि फर्कने गरेकाले यो घटना सामान्य भएको भन्दै भट्टले प्रहरीलाई फर्काइदिएको मनासस पार्कमै बसोबास गरिरहेका एक नेपालीले बताएका छन्। सुरुमा प्रहरीमा उजुरी दिन नचाहेका भट्ट अगस्त 5मा भने प्रहरी कार्यालय पुगेका थिए। उजुरीपछि प्रहरीले अनुसन्धान थालेको थियो। उनी हराएपछि नेपाली समुदायले प्रहरी कार्यालय अगाडि धरना पनि दिएका थिए। उनका अनुसार प्रहरी कार्यालय अगाडि दिएको धरनामा सो क्षेत्रबाट निर्वाचित काङ्ग्रेसम्यान र सेनेटर पनि सहभागी भएका थिए। प्रहरीले ममताको खोजीमा सहयोग गर्न भर्जिनिया र अन्य अमेरिकी प्रहरी एजेन्सीलाई समेत सूचित गरेको थियो। पछिल्लो समय परिवार, साथी, रोजगारदाता लगायतसँग उनको कम सम्पर्क रहेको तथा सामाजिक सञ्जाल प्रयोग पनि कम हुने गरेको प्रहरीले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रहरीले ममतालाई सार्वजनिक स्थलमा पछिल्लो पटक जुलाई 28मा UVA Health Prince William Medical सेन्टरमा देखेको जनाएको छ। जुलाई 28मै ममताले आफ्नो साथीसँग कुरा गरेको पाइएको छ भने जुलाई 31मा श्रीमतीलाई अन्तिम पटक देखेको भट्टले प्रहरीलाई बताएका छन्। मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोले स्थानीय समयअनुसार बुधबार स्थानीयको उपस्थितिमा पत्रकार सम्मेलन गर्दै ममताका श्रीमान भट्टले अनुसन्धानमा समन्वय नगरेको बताएका थिए।